एक दिन दुईजना व्यक्तिहरू बाहिर हिँडिरहेको हुन्छ र त्यसै बेलामा एकदमै ठुलो बर्सात हुन्छ, एकदमै ठुलो पानी पर्छ र एउटा व्यक्तिले भन्छ, ओ यार सेट, बर्बाद गरिदियो पानी परेर, आजको दिनै खराब गरिदियो भनेर चाहिँ ऊ एकदम रिसाउँछ, स्ट्रेस लिन्छ क्या। त्यसपछि अर्को व्यक्तिले भन्छ, हो वाउ, आज फ्रीमा नुहाउन पाइयो भनेर ऊ चाहिँ एकदम खुसी हुन्छ क्या। एकदम उसले चाहिँ त्यो बर्सात, त्यो परेको पानीमा चाहिँ एकदम इन्जोय गर्छ उसले चाहिँ। त्यसैले what happens to you it's doesn't matter हो क्या। हाम्रो लाइफमा, हाम्रो जीवनमा हामीलाई के आइपर्छ, के हुन्छ, त्यो त्यति धेरै म्याटर गर्दैन क्या। तर हामीले त्यसलाई कसरी लिने त्यो चाहिँ म्याटर गर्छ क्या। हामीले त्यसलाई कसरी हेर्ने त्यो कुरा, त्यो समस्याहरूलाई, त्यो सिचुएसनहरूलाई चाहिँ हामीले हेर्ने हाम्रो पर्सपेक्टिभ, हाम्रो चाहिँ हामीले हेर्ने हाम्रो दृष्टिकोण, त्यसमा चाहिँ भर पर्छ क्या। हामीले कसरी त्यसलाई लिन्छौँ, कसरी हेर्छौँ भन्ने त्यो चाहिँ म्याटर गर्छ। पोजिटिभ थिङ्किङ र नेगेटिभ थिङ्किङले चाहिँ हाम्रो जीवनमा यसरी फरक पार्छ कि हाम्रो जीवनमा चाहिँ यसरी असरहरू चाहिँ गर्छ। हरेक कुरा, हरेक चिज, हरेक वस्तुहरू, हरेक ठाउँमा, इभन हामी मानिसहरूमा पनि, हामीहरू सबैमा नेगेटिभ पोजिटिभ दुइटै पक्ष हुन्छ क्या। एउटा राम्रो पक्ष पनि हुन्छ, एउटा नराम्रो पक्ष पनि हुन्छ। हामी मानिसहरूभित्र, हामी मान्छेहरूभित्र एउटा भगवान् पनि रहेको हुन्छ र एउटा डेभिल, शैतान पनि रहेको हुन्छ क्या। हामीहरूभित्र दुइटै हुन्छ, भगवान् पनि हुन्छ हामीभित्र, शैतान पनि हामीभित्रै हुन्छ क्या। त्यसैले हामीहरू पोजिटिभ, राम्रो, सकारात्मकतिर चाहिँ हामीले सोच्नुपर्छ क्या। सकारात्मक कुराहरूतिर चाहिँ हामीले ध्यान दिनुपर्छ। हाम्रो दुनियाँलाई हेर्ने चिजहरूलाई, अरू व्यक्तिहरूलाई, कुनै हाम्रो समस्याहरूलाई हेर्ने त्यो हाम्रो दृष्टिकोण चाहिँ हामीले बदल्नुपर्छ क्या। त्यसलाई चाहिँ हामीले पोजिटिभ बनाउनुपर्छ, सकारात्मकतिर सोच्नुपर्छ। हामीहरू चाहिँ के गर्छौँ भने प्रायः जस्तो किन हामी रिसाउँछौँ, दुखी हुन्छौँ, किन हामी स्ट्रेस लिन्छौँ भने हामीहरू चाहिँ नेगेटिभतिर सोच्छौँ क्या। हाम्रो यो माइन्ड, दिमाग नै त्यसरी नै बनिएको छ क्या। यसले चाहिँ राम्रो कुरा भन्दा पनि, पोजिटिभ कुरा भन्दा पनि नराम्रो कुरालाई चाहिँ छिटो क्याच गर्छ क्या।